राष्ट्रको रूपमा रहँदै आएको नेपालसँग पनि भारतको सम्बन्ध चिसिन थालेको छ। सीमा विवादलाई नै लिएर नेपाल र भारतबीच सम्बन्ध बिग्रिएको हो। खास गरी भारतका रक्षामन्त्री राजनाथ सिंहले धारचुलादेखि नेपालको भूभाग लिम्पियाधुरा हुँदै चीनको तिब्बतसँग लिङ्क रोड उद्घाटन गरेपछि सम्बन्धमा दरार आएको हो। विवादित क्षेत्रको रूपमा रहेको जमिनमा भारत सरकारले नेपालको जानकारी बिना नै गतिविधि गरेपछि भारतप्रति रुष्ट बन्दै पत्र समेत पठाएको थियो। नेपालले पनि कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्रलाई समेट्दै नयाँ नक्सा जारी गरिदियो, जसले गर्दा भारतीय नेताहरू झस्किए। पछिल्लो समय रक्षामन्त्री, सेना प्रमुख र सत्तारूढ दल भाजपाका वरिष्ठ नेताहरूले समेत नेपालसँगको सम्बन्ध ऐतिहासिक रहेको भन्दै वार्ताबाट समाधान खोजिनुपर्ने बताउन थालेका छन्। पछिल्लो झन्डै 50 वर्षपछि पहिलो पटक भारत र चीनका सेनाबीच मानवीय क्षति हुने गरी हिंसात्मक भिडन्त भएको हो। त्यसो त नेपालसँग पनि भारतको सम्बन्ध दशकौँ यता सबैभन्दा नराम्रो रूपमा बिग्रन सक्ने आकलन गरिएको छ। कालापानी, लिम्पियाधुरा र लिपुलेखको मुद्दा वर्षौंदेखि विवादित रहे पनि पछिल्लो समय यसै कारण नेपालले नक्सा सार्वजनिक गर्दै भारतलाई धक्का दिएको छ, जुन भारतका लागि एक ठूलो चुनौतीको रूपमा खडा बनेको छ। यता पाकिस्तानसँग बिग्रँदै गरेको भारतको सम्बन्ध थप उत्कर्षमा पुगेको छ। कश्मीर मुद्दालाई लिएर भारत विरुद्ध पछिल्लो एक वर्ष यता पाकिस्तानले विभिन्न अन्तर्राष्ट्रिय फोरममा समेत कुरा उठाउँदै आएको छ। चिनिया सैनिकले किला गाडिएको फलामको भाटाले भारतीय सेनामाथि गरेका थिए हमला, के भन्छ चीन? भारत चीन सीमामा गलवान घाटीमा 20 भारतीय सैनिकको मृत्युको विषयमा विभिन्न प्रकारको प्रश्न उठ्न थालेका छन्। मुख्य विपक्षी पार्टी काङ्ग्रेसका नेता राहुल गान्धीले कसको आदेशमा भारतीय सैनिकहरू इलाकामा बिना हतियार गएका थिए भनेर प्रश्न सोधे। यसमा भारतका विदेश मन्त्री एस जयशङ्करले भने, सीमामा सैनिक सधैँ हतियारमा नै तैनात हुन्छन्, विशेष गरी चौकी छोड्ने बेला। 15 जुनमा गलवानमा पनि यस्तै भएको थियो। सन् 1996 र सन् 2005 को सम्झौता अनुसार हामी लामो समयदेखि आमान्य सामान्य हुँदै हतियारको प्रयोग गर्दैनौँ। विदेश मन्त्री एवं जयशङ्करको यो बयान अघि सेनाका पूर्व अधिकारी लेफ्टिनेन्ट जनरल एचएस पनागले सबै कुरा थाहा हुँदा पनि जवानलाई बिना हतियार किन पठाइयो भनेर प्रश्न सोधेका थिए। एचएसले भनेका थिए, 200 वर्षको इतिहासमा भारतीय सेनाको यस्तो अपमान कहिल्यै भएन। सेनाका जवान माथिल्लो आदेशका कारण हतियार बिना नै गएका थिए र त्यहाँ उनीहरूको हत्या गरिएको थियो। एचएस पनागको यो भिडियो ट्विट गर्दै राहुल गान्धीले प्रश्न सोधेका थिए। ओडिसाका बीजेपी नेता बैजयन्त जय पाण्डाले ट्विट गरेर राहुल गान्धीमाथि निशाना साध्दै भने, भारतीय सैनिकलाई बिना हतियार कसले पठाएको थियो? यसको जवाफ हो त्यो सम्झौता जसअनुसार एलएसीमा 2 किलोमिटरभित्र हतियार राख्न प्रतिबन्ध छ। यो सम्झौतालाई तपाईँको पार्टीले समर्थन गरेको थियो। तपाईँलाई इतिहासको ज्ञान छैन। किला गाडिएको भाटामार्फत गरिएको हमलामा के भन्छ चीन? बिहिबार चिनिया विदेशी मन्त्रालयको पत्रकार सम्मेलनमा भारत एजेन्सी रोयटर्सले चिनिया विदेशी मन्त्रालयका प्रवक्ता चाओ लिजियानलाई सोधे। भारतीय अधिकारीका अनुसार सेनाका एक कर्नेल र अन्य सैनिकमाथि चीनका सैनिकले किलो गाडिएको फलामको भाटाले हमला गरे, यसमाथि तपाईँ के भन्नुहुन्छ? दोस्रो प्रश्न यो हो कि हिंस्रक झडप त्यतिबेला सुरु भयो जब भारतीय सैनिकले चिनिया निर्माण भत्काइदिएको हो वा एलएसी पार गरेपछि हो? यो प्रश्नको जवाफमा चाओले भने, यो विषयमा के गलत हो र के सही हो यसमा केही दुविधा छैन। चीन यसमा जिम्मेवार छैन।
हिंस्रक झडप कसरी सुरु भयो भनेर हामीले स्पष्ट रूपमा बताइसकेका छौँ। सोमबार राति सीमामा तैनात भारतीय सुरक्षा बलले दुवै देशमा कमान्डर स्तरमा भएको छलफलपछि बनेको सहमति तोडिदिए। भारतीय सैनिकले लाइन अफ एक्चुअल कन्ट्रोल पार गरेर जानी जानी चिनिया सैनिकलाई उक्साउन सुरु गरे, यहाँसम्म कि हमला नै गरे। त्यसपछि आमान्य सामान्य झडप भयो र यसैमा हाताहात भयो। चीनको माग यो छ कि भारतले पुरा घटनाको अनुसन्धान गरोस् र जिम्मेवारीलाई सजाय दिइयोस्। भारतले अब उपरान्त यस्तो हुँदैन भनेर सुनिश्चित पनि गर्नुपर्ने हुन्छ। चाओले थपे, हामीले चिनिया विदेश मन्त्री वाङ यी र भारतीय विदेश मन्त्री एस जयशङ्करबीच भएको छलफलबारे पहिले नै जानकारी सार्वजनिक गरेका थियौँ। दुवै पक्ष गलवान घाटीमा भएको झडपको विषयमा शान्तिपूर्ण समाधानमा सहमति छन्। समाचार एजेन्सी एएफपीले चिनिया विदेश मन्त्रालयका प्रवक्तालाई समेत सोधे, यस्तो लागिरहेको छ कि भारतीय सीमामा अत्याधिक सैनिक तैनात गरिएका छन्। यसको जवाफमा चीनले पनि के यस्तै गर्ला? के चीनले पुरा विवादबारे थप केही भन्छ? चाओले यो प्रश्नको जवाफमा भने, भारत चीन सीमामा चीनको व्यवहारबारे मैले पहिले नै सबै कुरा भनिसकेको छु। दुवै पक्षबीच विवाद सुल्झाउने विषयमा काम भइरहेको छ। दुवै पक्षबीच सैन्य र राजनीतिक स्तरमा कुराकानी भइरहेको छ। योभन्दा बढी म केही भन्न सक्दिनँ। समाचार एजेन्सी पीटीआईले चाओलाई अब अर्को कदम के हो त भनेर प्रश्न सोधे। यसको जवाफमा चाओले भने, चिनिया विदेश मन्त्री वाङ यीले भारतीय विदेश मन्त्री एस जयशङ्करसँग दुवै मुलुक उदयमान शक्ति भएको बताए। दुवैको जनसङ्ख्या 1 अर्ब भन्दा पनि बढी छ। हामी पारस्परिक आदर र समर्थनसहित अघि बढेको खण्डमा दुवै देशको साझा हित हुनेछन्। यदि हामीले अविश्वास र मतभेद बढाएको खण्डमा यो दुवै देशका नागरिकको महत्त्वाकांक्षाको ठिक विपरीत हुनेछ। दुवै देश महत्त्वपूर्ण सहमतिसम्म पुग्नेछन् र यसको पालना गर्नेछन्। स्रोत बीबीसी। यस विषयमा तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्दै खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्।